Everest Phones presents Clash of Tongues, powered by Fortech, in association with Glory. Refreshment partner, Yak Pilsner. Event partner, Royal Rhinos Creation.
Please give a huge round of applause to Vishal Gautam! Yeah! Yeah.
Welcome to grand finale of Everest Phones presents Clash of Tongues. Please. मेरो बाले नदिएको पैसा मलाई एभरेस्ट फोनले दिनुभयो, धेरै धेरै धन्यवाद। अनि powered by Fortech, please, in association with Glory, refreshment partner Yaka Pilsner, अनि event partner Royal Rhinos Creations, please. यो लास्ट एपिसोड हो, मैले भन्छु भन्ने त मेरो दिमागमा थिएन, तर उसैले आफैले दाइ भनिदिनु है भन्यो। एकचोटि प्लिज एलेक्स डिजाइनको लागि साउट आउट प्लिज। हाम्रो पोस्टर्सहरू बनाउने एलेक्स डिजाइन, थम्बनेल बनाउने कथा डिजाइन, पैसा दिनु पर्दैन यिनीहरूलाई, एक्सपोजर दिनु त हो नि। राइटर्सहरूलाई पनि त्यही हो योपालि। आजको हाम्रो गेस्ट तपाईँहरूलाई थाहा भइसक्यो होला। अघि लाइन गएको थियो, तल भर्याङमा अँध्यारो अँध्यारो थियो, कोही मान्छे आयो कि निश्चल त आयो जस्तो लाग्ने कि मलाई त, त्यस्तो नहुँदो रहेछ। Please with a huge round of applause let's welcome Nishchal Basnet. Kharani ग्याङको royal पहेल कोइला। अनि तिमीहरूलाई म सुरुमै भनिदिइहालौँ, दाइसँग एकछिनमा बोलाउँला, मलाई राइटर्सहरूले योपालि अलिक धेरै नै जोक देखेछन्। यी लास्ट एपिसोडमा आइपुग्दाखेरि मलाई दिएको जोक। धन्यवाद रजनीश दादा, कस्तो लागिरहेछ आज? सत्य जताततै अँध्यारो छ है, मै उभिरहेको छु जस्तो झुकिनु होला फेरि, त्यसो चाहिन्छ। आराम भइसकिन्छ दादा। अनि आज भाउजूको कतै सुट थिएन?
थियो, त्यही भएर यहाँ छैन।
हामीले पनि स्वस्तिमा दिदीलाई बोलाउनु खोजेको, तर म त भ्याउँदिनँ, म स्पोर्ट बोय पठाइदिएँ मैले निश्चललाई। ल के म होइन, म आज केही पनि भन्दैन। आज दाइलाई खरानी पार्नको लागि हाम्रो ओजी प्यानल आउँदै हुनुहुन्छ। Let's welcome Pujan Adhikari, Ashish Ghimire, Ashish Neupane, Rohit Tandukar. ये रोहित ताण्डुकारलाई बाहेक अरू कहाँ देखे देखे जस्तो भयो होला तिमीहरू। छाया, स्वस्तिमा खड्काको छाया। ए यस्तो छ मेरो ताल। त्यही भएर म एउटा पनि केही पनि नगरिकन आज हाम्रो प्यानलिस्टको फर्स्ट पर्फर्मर के अरे रोहित ताण्डुकारको लागि प्लिज एकचोटि जोरदार ताली। या let's welcome Goro Nishchal Basnet.
Give it up for your host guys. एकदम आतिलो मान्छे हो नि Vishal Gautam. Beauty product sponsor हुँदाखेरि म र निश्चललाई छौँ कि। पूजन दाईबाट सुरु गरौँ एकचोटि। पूजन दाईको लागि ताली बजाइदिन्छ अहिले। पूजन दाईको बारे भन्नुपर्दा चाहिँ पूजन दाईको 6-7 वर्ष भइसक्यो, अहिलेसम्म सिए कटाए होइन कि। पूजन दाई एक मात्र कमेडियन हो जो अपूर्वलाई आँखा जुदाउन सक्दैन क्या, तल तल हेरेर हुन्छ यस्तो। पूजन दाई पहिला चाहिँ एकदम लामो कपाल लामो दारी पालेर बस्नुहुन्थ्यो कि। अनि दाईको चाहिँ जोडी नम्बर 1 भन्ने वेब सिरिज आयो कि, त्यसमा चाहिँ दाईले कपाल सपाल काट्नुभयो, दारी सारी काट्नुभयो। अनि एक्टिङ हेऱ्यो भने पनि यस्तो राम्रो एक्टिङ छ कि कसैलाई लागिरहेको थिएन कि पूजन दाई हो भनेर। अनि सेकेन्ड एपिसोडमा चाहिँ दारू खाएको देखेपछि चाहिँ ए ल पूजन दाई नै रहेछ। पूजन दाई अहिले चाहिँ खाना छोड्नु भयो अरे। दाई खाना छोड्नु भयो भन्दा पनि विशाल भण्डारीले निकालिदिएको भन्नु कि। पूजन दाईको इन्स्टा स्टोरी हेऱ्यो भने चाहिँ पुरै पोलिटिकल ओपिनियन नै पोलिटिकल ओपिनियन छ कि। यो मान्छेको चितवनमा ब्रा पेन्टीको पसल छ कि। दाइले इन्स्टामा दुनियाँ पोलिटिकल ओपिनियन दिनुहुन्छ अनि पसल गएर चाहिँ यो ब्रा चाहिँ तपाईँलाई एकदम ठिक हुन्छ, यस्तो तन्किन्छ केही भयो कि मै लिन्छु।
इन्स्टामा चाहिँ दाइले देशको हालत सुधार्नुपर्छ, दाइ आफ्नो हालत सुधार्न दाइ पहिला। पूजन दाइ नि चितवनको हो अनि विशाल दाइ नि चितवनको हो कि। पूजन दाइ र विशाल दाइ चाहिँ जस बच्चैदेखिको साथी हो क्या, एकदम गहिरो सम्बन्ध छ कि हुन्छ नि। एकजनाले ब्रा पेन्टी बेच्छ, अर्कोले ब्रा पेन्टी चोर्छ कि। बच्चा बेला लुकामारी खेल्दाखेरि विशाल दाई जहिले पूजन दाईको ट्रायल रुममा हो कि, लुकामारी नखेल्दा नि ट्रायल रुममै हो कि। विशाल दाईले कसैको पैसा देखाएन नि हुन्छ नि, कसैलाई नि पैसा देखाएन नि, टिमभरिमा कसैलाई पैसा देखाएन कि, माग्दा नि ए जहिले तारिराख्ने होइन। मलाई चाहिँ यो अनलाइन क्यारेक्टर मात्र हो जस्तो लाग्थ्यो कि पहिला, अनलाइनमा यस्तो रियलमा चाहिँ यस्तो छैन होला भनेर। रियलमा नि त्यस्तै रहेछ कि। ओहो भाइ कस्तो राम्रो पर्फर्म गरेको आज, दारू त तिमीले खुवाउनै पर्छ, जसको नि तारिफ गरिदिन्छ नि दारू खुवाउँछ भनेर। अघि ब्याक स्टेजमा निश्चललाई तपाईँ त त्यति कालो त छैन भनेको थियो। दाइको 10 जना छन्, ए परिवारमा 12 जना छन् दाइको। दाइ चामल किन्न जानुभएको थियो, एक बोरा किनेर ल्याउनु भयो होइन। अनि ओहो के हो आज तिमीले एक बोरा किन्यौ त भन्दाखेरि आज दसैँ छ घरमा अरे क्या, टिका लाउनु पर्छ अरे दाइको। अब let's talk about Ashish Ghimire दाइ। As a comedian you can either be funny or humble. Ashish Dai is humble. Ashish दाई चाहिँ क्रिस्चियन हो कि, तर सो हेरेपछि चाहिँ सबले राम राम भनेर जान्छ, राम राम के गरे यो आशिषले भनेर। आशिष दाई चाहिँ गोर्खाबाट हो कि, अनि दुवैजना आशिष चाहिँ गोर्खाबाट हो कि। एउटा भनाइ छ न्याय चाहिए, न्याय चाहिए गोर्खा जानु भनेर। न्याय चाहिए गोर्खा जानु, तर हाँस्न मन लागे चाहिँ गोर्खा जाँदै नजानु कि। गोर्खालीहरू बहादुर हुन्छन् तर फनी चाहिँ हुँदैन। आशिष दाई क्रिस्चियन हो। अनि निश्चल दाई चाहिँ खासै बोल्नुहुन्न कि आजकल। निश्चल दाईले आशिष सिंहदरबार जलाउनु जाउँ भन्दाखेरि हाम्रो प्रथामा त गाड्छन् हामी भन्छ। अब हामी अलि ट्यालेन्टेड आशिषको कुरा गरौँ। आशिष राणा चाहिँ एकदम राम्रो ऱ्यापर हो गाइस, यो सोमा चाहिँ छैन, यो सोमा अलि अर्कै आशिष छ, आशिष नेउपाने। यो सोको क्रिएटिभ हेड हो नि, यो सोको क्रिएटिभ हेड हो किनकि एकदम क्रिएटिभली हेड दिन्छ कि विशाल दाईले। आशिष दाईले चाहिँ थिएटरमा एक्टिङ सिक्या हो, अनि थिएटरमा एक्टिङ सिकाउँदा चाहिँ जे को नि एक्टिङ गर भन्छन् कि, घरि रुखको घरि पातको। एकचोटि पातको एक्टिङ सिकाएको थियो, अहिलेसम्म पात एक्टिङ गर्छ कि। जस आज म सोमा चाहिँ एकदमै कम्फोर्टेबल छु किनकि सोमा अर्को नि एकजना काले छ गाइस, काले दाई। निश्चल दाई एकदम खतरा डिरेक्टर हो। जस दाई लाइट्स क्यामेरा एक्सन भन्छ, अनि फर्स्टमा लाइट्स चाहिँ निश्चल दाईलाई जान्छ, ल यहाँबाट आवाज आइरहेको रहेछ भनेर। निश्चल दाईले चाहिँ प्रपरली स्वस्तिमा दिदीलाई ऊ मेरो चन्द्रमा हो है भन्नु मिल्छ कि। निश्चल बस्नेत र स्वस्तिमा दिदीको 16 वर्षको एज ग्याप छ कि हुन्छ नि। निश्चल दाईले 16 वर्ष कान्छी बुढी बिहे गरेको हो कि। निश्चल दाई ग्रुम बनेको भन्दा नि ग्रुम गरेको भन्न मिल्छ कि। निश्चल दाई मेरो उमेरको हुँदा स्वस्तिमा दिदी जन्मेकै थिएन कि।
त्यस्तो सानी लाग्दैन होला, तर स्वस्तिमा दिदी अहिले पनि फ्री फायर खेलेर बस्नु भएको छ। ससुराली जाँदा साली मन पर्यो, अफकोर्स के एक्सपेक्ट गर्ने निश्चल दाईबाट। एउटा त्यो बच्चा बेलामा जोक थियो नि एउटा, खड्का बम पड्का भनेर। स्वस्तिमा दिदीले बम पड्काउँदा चाहिँ पक्कै निश्चल दाईलाई पऱ्यो हुनुपर्छ। निश्चल दाई हिरो भएको फिल्महरू हेऱ्यो भने चाहिँ जहिले स्वस्तिमा दिदी चाहिँ हिरोइन हुन्छ क्या, जहिले स्वस्तिमा दिदी बुढीको क्यारेक्टर प्ले गरेर हुन्छ क्या। ठिकै हो, दाईको अनुहारै मोलेस्टर जस्तो छ क्या, अब अरू कसैले मान्दैन। यही नै थियो guys, thank you guys, let's welcome back your host.
दादा तपाईँ हाँस्नुभयो भने चाहिँ यतातिर हाँसिदिनु है, अडियन्समा अलिकति लाइट पुगेको छैन, त्यो दिनमा रात रातमा दाँत हुन्छ कि भन्ने भयो कि। तर दादा हाम्रो त्यस्तो छ नि फेरि सम्बन्ध है, को माथि पछि डिसाइड गरौँला। तर के बोले यही कुरा अहिले मधेसतिर गराएको है, अपूर्वले जेल हाल्ने थियो तिमीलाई मा। एकचोटि प्लिज रोहितको लागि जोरदार ताली बजाउँ। पाण्डु भाइ, अब म जो मान्छेलाई बोलाउन खोज्दैछु त्यो मान्छे यो हो। केही छ, यिनीहरूले लेख्दै हो नि त यी। ल, with a huge round of applause, let's welcome Ashish Neupane.
आज हाम्रो सोको लास्ट एपिसोड हो हैन, अनि सो चाहिँ अलिकति ग्रान्ड गर्नुपर्छ, आगै लगाउनुपर्छ भनेर हामीले निश्चल दाईलाई बोलायौँ। काल चस्मा लगाएको नदेखिरहेको दाइ यहीँ। होस्टबाटै सुरु गरौँ। विशाल दाईको के तारिफ गर्नु होइन, विशाल दाई चुतिया हो, यस्तो चुतिया हो कि जन्मेर कोही खेर गएको छ भने विशाल दाई हो क्या। विशाल दाई तुइएको होइन कुहिएको हो क्या। फेरि पनि जहाँ पनि प्वाक्क बोल्ने बानी छ नि विशाल दाईको। अब मलामी गएर उठ्नुहोस् त उठ्नुहोस् त, it's already 8 AM, कहाँ हो आज, कहाँ जाने हो सँगै? अब जाउँ पूजन दाईतिर। पूजन दाई काङ्ग्रेस हो, कालो काङ्ग्रेस। दाईले बिपीको नाममा पसल खोल्नु भएको छ, BP house, bra panty house. कसले बिपीको नाममा त्यस्तो नाङ्गो व्यापार गर्छ यार? दाइले बिकिनी नबिकिनी बेच्ने चाहिँ बिकिनी नै हो। ज्योति मगरको साइज दाइले यस्तो हेरेर पत्ता लगाइदिनुहुन्छ, 42। दाइको घरमा भैँसीले समेत ब्रा लगाउँछ होइन, भैँसी इन्डिपेन्डेन्ट छ, दुध बेचेको पैसा ब्राभित्र राख्छ, अनि दाइले त्यही बाहनामा ब्राभित्र हात राखेर पैसा चोर्नुहुन्छ। दाईको घरको राँगोले भैँसीलाई भन्दा बेसी पूजन दाईलाई हानेको छ। दाईले हानेको चाहिँ टिप्पर मात्रै हो फेरि। दाईको चितवनमा एउटा बगैँचा भन्ने गेस्ट हाउस छ। अनि त्यो चाहिँ बगैँचामा नजाऊ तिमी पूजनले हानी देला टिप्पर सम्झेर। ओके, आशिष घिमिरे, एकचोटि ताली बजाइदिनु न। मेरो नाम पनि आशिष, उसको नाम पनि आशिष, मेरो घर पनि गोर्खा, उसको घर पनि गोर्खा, म पनि कमेडियन, ऊ चाहिँ क्रिस्चियन। अनि उसले एनजिओमा पनि काम गर्छ। एनजिओ नगरपालिका, गाउँपालिका र ओडामा बाइबल बेच्ने। त्यो गाउँ गाउँमा गएर हाम्रो धर्ममा आउनु, प्रभु येशूले तपाईँको उद्धार गर्नुहुन्छ भन्ने छ नि, त्यसरी नै जाने हो गाउँ गाउँमा। अनि गाउँमा गएर एक दिन एउटा गाउँमा गएर श्रीकृष्ण उपाध्यायलाई तपाईँ हाम्रो धर्ममा आउनुहोस्, प्रभु येशूले तपाईँको उद्धार गर्नुहुन्छ। So sad. Rohit Tandukar, काले दाई, काले दाईको सानो भाइ। यो लास्ट लाटो छ क्या रोहित होइन, लास्टै लाटो। हर्क साम्पाङले माटोमा भोट हालिदियो है भनेको उसले लिटरली माटोमै हालिदियो क्या। यस्तो लाटो सामा मात्र छ नि त घरमा। अनि घरमा आमाले जा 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 तल गएर भाँडा उठाएर लिएर आइज भन्यो भने आमा भाँडा त जुठो रहेछ, मैले कपडा उठाएर लिएर आएँ भन्छ। अब जाउँ निश्चल दाईतिर। ल निश्चल बस्नेतलाई सबले राम्रो डिरेक्टर राम्रो डिरेक्टर भन्यो होइन। अनि मैले हेरेँ, डिरेक्टर त हो तर यो मान्छे राम्रो कसरी होइन? हेर्दैमा दिउँसै त्यो 6वटा ढुकुर पोलेर खाइदिने जस्तो छ होइन। दाइलाई फेरि पोल्न जलाउन भनेपछि मन पनि पर्छ। दाइ यति कालो हुनुहुन्छ, दाइ सेतो पुलमा गएर उभिनु भयो भने त्यो कालो पुल हुन्छ। स्वस्तिमाले आफ्नो म्यारेज एनिभर्सरीलाई कालो दिन। निश्चल दाइले स्वस्तिमालाई लभ गरेर पटाएको भन्दा नि काला जादु गरेको हो क्या। स्वस्तिमा लाली बजार, दाइ कालो बजार। स्वस्तिमा बिजुली, दाइ लोड सेडिङ। स्वस्तिमा सबैको प्यारो, दाइ चाहिँ अँध्यारो। स्वस्तिमा खड्का र निश्चल बस्नेत दुईजनाको बिच चाहिँ 16 वर्षको ग्याप छ कि। दाइ भनेको दाइ 16 वर्षको हुँदाखेरि स्वस्तिमा भर्खरै जन्मिँदै थियो। त्यसको मतलब 16 वर्षको छोरालाई बाउले यता चुरोट नखा भनेर सम्झाउँदै थियो, अनि भर्खर उता स्वस्तिमालाई आमाले जन्माउँदै थियो। स्वस्तिमाले तोते बोल्दा दाइले छाडा बोल्न सुरु गरिसक्नु भयो। तर बिहे भएको 10 वर्ष हुँदा पनि अझै बच्चा भएको छैन। तपाईँलाई लाग्दैन स्वस्तिमाले कता सँगै सुत्यो भने रङ सर्छ होइन? रङ सर्यो भने त टेन्सन भइहाल्यो नि। अनि किन किन स्वस्तिमालाई इन केस कतै निश्चलै जस्तो बच्चा जन्मियो भने के गर्ने?
भयो भाइ नबोल।
इनकेस ल स्वस्तिमाले बच्चा जन्माइहाल्यो अनि बच्चा नि राम्रै भयो ल भने अनि बच्चाले सोध्छ नि त, मम्मी अरूको घरमा त कुकुर पाल्छ, गोरु पाल्छ, हाम्रो घरमा किन भूत पालेको? बाबु खाना खाऊ खाना खाऊ नत्र भूत आउँछ भनेर भूतैले भन्दाखेरि त अनि दाइले चुरोट खानुहुन्थ्यो, चुरोट छोड्नुभयो, थाहा छ होला। रक्सी खानुहुन्थ्यो, रक्सी पनि छोड्नुभयो। दाइले अहिले खाने भनेको चाहिँ स्वस्तिमाको कमाइ मात्र हो। मैले दाइको फिल्म हेरेँ लुट भन्ने, अनि त्यो फिल्म हेरेर चाहिँ मलाई हो यो मान्छेको काम हेर्दा पक्कै यो मान्छेको नाम चाहिँ ओस्कारमा आउनुपर्ने हो, तर बिहोरा हेर्दा दाइको नाम मानव अधिकारमा आयो। दाइ डिरेक्टरको काम फिल्म बनाउने अनि घरमा चलाउने हो, गएर फिल्म चलेन भनेर सिंहदरबार जलाउने होइन। कसलाई चित्त बुझ्यो कुरा? लु धन्यवाद।
तर तिमीहरूले याद गर्यौ निश्चल दाईलाई सबैले दाई भने स्वस्तिमालाई कसैले भाउजू भन्नै खोज्छ। त्यो के भइरहेको छ यहाँ? सबैले स्वस्तिमालाई चाहिँ स्वस्तिमा स्वस्तिमा अझै चान्स छ जस्तो छ आए। अब छैन, अब छैन। एकचोटि BBC nope never, once you go black you never come back हो। त्यसपछि अर्को ओजी आशिषको लागि प्लिज जोरदार ताली बजाउँ आशिष घिमिरेको लागि। केही छैन आशिषलाई भन्न केही पनि छैन, तर आशिष एकदम लजालु मान्छे छ। यहाँ आउँदाखेरि अलिकति उसलाई सबैजनाले माया गरिदिनु होला। यति लजालु छ कि सामान झिन पुग्ने हेर्नुहोस् यस्तो यहाँ चाहिँ। Let's welcome Ashish Ghimire.
विशालको लागि ताली बजाइदिउँ एकचोटि सबैले। विशाललाई चाहिँ सबजनाले यो मान्छेले चाहिँ मुख नछाडी कमेडी नै गर्नु सक्दैन भनेर भन्थ्यो कि। अनि विशाल चाहिँ म सबैजनालाई देखाइदिन्छु भनेर कमेडी च्याम्पियन गयो, अनि फर्स्ट राउन्डमै आउट भइदियो। विशाल गौतमले कमेडी गरेर सुनेर सन्तोष पन्तले मुख छाडिदियो।
कमेडी हुन्छ। विशाल गौतमको क्लिन कमेडी सुनेर विशाल भण्डारीले गाडी ठोक्थ्यो कि अरू कसैले हो? होइन नि, ठिक छ नि, मैले ठिक भने नि। विशाल गौतम छाडा त छ नै, त्यो माथि अलिक क्रिपी पनि छ हुन्छ नि। कुनै केटीले अलिक फ्रेन्डली हग गऱ्यो भने यो मान्छेले घाँटी सुँगिदिन्छ कि। त्यही भएर भाउजूलाई अलिक टाढै राख्नु है यो गरेर चाहिँ। क्रिपी त क्रिपी, अब त्यसमा फेरि अब फोरी अब भन्ने भएन होइन। म धर्म परिवर्तनमा विश्वास त गर्दिनँ, तर यो मान्छेलाई चाहिँ कन्भर्ट गरिदिउँ जस्तो लाग्छ कि। ब्याप्टाइज हुने न्युमा एकचोटि त नुहाउँथ्यो। अब हाम्रो कमेडी सिनमा चाहिँ फ्रिडम अफ स्पिचको एकदम धेरै कुरा भइरहेको हुन्छ नि त। जस्तै प्रणेशलाई समात्दाखेरि पुरा युवाहरू सडकमा उत्रेको थिए, हाम्रो फ्रिडम अफ स्पिच हनन भयो भनेर। त्यसपछि अपूर्वलाई समात्यो, सबजना फेरि सडकमा उत्रे। अनि त्यसपछि विशाललाई समात्यो। अनि पिपल लाइक हामीलाई त निरङ्कुश शासनै ठिक छ, यदि धेरै फ्रिडम अफ स्पिच नै चाहिँदैन हामीलाई। मैले लजालु छु। अब आशिष न्युपाने छ प्यानलमा अर्को, मैले आजै भेटाएको कस्तो यो मान्छेलाई। अब के भन्ने, अब जिन्दगीमा के गरायो भने त रोस्ट गर्ने हो नि होइन। कसैले चिनाएको थियो यो मान्छेलाई पहिला? कसैले चिनाएको छैन यार, जे भन्दा नि पत्याइदिइहाल्छ नि अब त। ल आशिष न्युपाने पेडो खाइलो लज्जा रोस्ट। यो ट्यापै हो अब्बल दर्जाको। यसको बाबुआमाले यो सानो हुँदै भ्यासेक्टोमी गर्दा थिए, धेरै उग्र भयो भनेर। आशिष न्युपाने निश्चल बस्नेतको बाउ हो। ल रहर पुग्यो नि होइन, रोस्ट भइयो। अब जाऊँ रोहित ताण्डुकारकोमा। रोहितको बारेमा नि अब भन्न पर्ने त अब के नै छ। मैले रजनीशलाई सोधेँ के रोहितको बारेमा चाहिँ के चाहिँ भन्न मिल्छ त भनेर। रजनीले के भन्ने थाहा छ? दाइ यसको बाउ छैन, त्यसमै दुई चार जोक हानिदिनु न अरे। कति हेप्या बिचरालाई, मलाई पनि थाहा थिएन कि बाउ छैन भनेर। म त यो मान्छे यादवलाल कायस्थको छोरा भन्ठान्थेँ यार। अनुहार हेरेर कति घिनलाग्दो हुन्छ नि। त्यो भर्खर बच्चा जन्मिँदाखेरि डक्टरले रोएन भने उल्टो पारेर प्याट्टा हान्छ नि, रोहितलाई मुखमा पञ्च हान्दै थियो छि भन्दै। म धर्म परिवर्तनमा विश्वास त गर्दिनँ, तर पनि रोहितलाई देख्दा चाहिँ यसलाई नि कन्भर्ट गरिदिउँ जस्तो लाग्छ। त्यही बाहनामा एउटा फादर त पाउँथ्यो यसले। अब जाऊँ पूजनकोमा। One of my best friend चाहिँ पूजनलाई मिठो ताली बजाइदिउँ, अमेजिङ गाई। अब सबैलाई थाहा नै छ पूजनको परिवारको चाहिँ खानदानी ब्रा पेन्टी पसल छ। दसैँमा पूजनको घर गयो भने टिका लगाएर खाममा पेन्टी हालेर दिन्छन्। अंश बन्डा हुँदाखेरि पूजनको दाईको भागमा चाहिँ ब्रा पराएको थियो, पूजनको भागमा पेन्टी। पूजनलाई चाहिँ कमेडी सिनको ओजी कमेडियन भनिन्छ के, ओभर गजेडी। तर आजकल गाँजा खान चाहिँ छोडेको छ होइन। आजकल नसा गर्नलाई पेन्टी सुँघ्छ। पूजन पसलमा बसेको दिन कस्टमरहरूसँग पैसा लिँदैन, पुरानो पेन्टीसँग नयाँ पेन्टी साँटिदिन्छ। पूजनलाई कुनै केटीले हक गर्यो भने खुसुक्क पेन्टीको कलर हेर्छ क्या। त्यही भएर भाउजूलाई चाहिँ योबाट पनि टाढै राख्नु है दाइ।
अब जाउँ म्यान अफ the our निश्चल दाईकोमा है। दाइ कहाँ आइपुग्नु भयो दाइ? त्यति रक बटम हिट गरे जस्तो पनि लाग्थेन मलाई है। यो सोमा फेरि सेलिब्रिटीहरू किन आइरहेछन् के? सुरक्षा पन्तको हेरेर केही सिकेनन्? यो सोले बौद्धिक नायिकालाई उताउली बनाइदियो। दाइ तपाईँ अस्करमा मुभी पठाएको मान्छे हो यार, कस्तो ठाउँमा रोहित ताण्डुकाले काले भनेर जिस्काइरहेको छ कि निश्चल दाईलाई। फेयर एन्ड लभलीको त्यो बिफोरको स्केलमा निश्चल दाई 1 नम्बर हो भने रोहित ताण्डुका 2 नम्बर हो के। निश्चल दाई चाहिँ प्रधानमन्त्री बालेनको नि एकदम राम्रो साथी मान्नुहुन्छ आफूलाई होइन। त्यही भएर बालेनले अस्ति मेरो बेस्ट फ्रेन्ड हर्को हो भनेर के भन्दै थियो, त्यो दिनदेखि दाईको मुख झन् कालो भएको छ। स्वस्तिमा भाउजूले आफूलाई इन्ट्रोड्युस गर्दा म बालेनको साथीको बुढी हो भनेर गर्नुहुन्छ। पोइ पऱ्यो काले भन्ने मुभी थाहा छ? स्वस्तिमा भाउजूको बायोपिक। पहिला निश्चल दाईलाई नै हिरो राख्ने कुरा भएको थियो, अनि त्यसपछि डाइरेक्टरले जति कालो इन्भिजन गरेको थियो नि त्यो गर्नलाई अलिकति सेतो दल्नुपर्ने हो कि दाईको, त्यही भएर अर्कोलाई राख्यो है।
पहिला अफर चाहिँ मलाई गरे।
हो एकदम जेस हामी बुझ्छौँ डाइरेक्टरको कुरा पनि। यो कुरा चाहिँ कतिलाई थाहा छैन होइन, दाईको र स्वस्तिमा भाउजूको एकचोटि झगडा पर्दाखेरि चाहिँ स्वस्तिमा भाउजूले अनफ्रेन्ड गरिदिनु भएको छ, अनि आजको दिनसम्म पनि उहाँहरू फेसबुकमा फ्रेन्ड हुनुहुन्न के। कसैलाई थाहा थियो यो कुरा? लास्ट बच्चा पारा भएन र यो त। फक, स्वस्तिमा त बच्चै हो त है, सरी my bad है। लुट मुभी हामी सबैले हेरेका छौँ नि होइन? है, त्यो लुट मुभी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीकै सबभन्दा रेभोल्युसनरी मुभी हुने पोटेन्सियल थियो के। तर निश्चल दाईले के गर्नु भन्दा बजेट जति सब आइटम डान्समा उडाइदिनु भयो। हुन्छ नि, एक्सन सिन राख्न सकिन्थ्यो, खतरा स्टन्ट राख्न सकिन्थ्यो, तर अह यो मुभीलाई चाहिएको भनेको सुषमा कार्कीको क्लिभेज नै हो भनेर कति जिद्दी गरायो दाइ, कति हक दिया हुन्छ नि। त्यसपछि पोर्टफोलियो हेरेको छ लुट 2, त्यो लुट 2 हो के, दिमाग खराब हलको अडियन्सको भएको थियो है। तर दाइ मैले जेसुकै भन्यो भने I think you're a brilliant director and actor है, really talented. So thank you so much for being here. निश्चल दाईको लागि एकदम ताली बजाइदिउँ।
ए लास्टमा चाहिँ भयो भने फिल्म सिल्म पाइहालिन्छ कि भन्ने त छ। झुकिन्छ झुकिन्छ, सुरुमा राम्रो डिरेक्टर भनेर झुकिन्छ, त्यसपछि स्वस्तिमा खड्का हुन्छ। तिमीले चाहिँ भाउजू भनेको बिहा गरेको भएर होला, मन त थिएन। ए तर तिमीले याद गर्यो दाइ काहीँ नहाँसेको बालेनको हुँदा देखिए सर्लङ्गै देखियो क्यामेरामा बालेनको। अरे यस्तो एकछिन प्लिज आशिषलाई जोरदार ताली। अब म जो मान्छे बोलाउँदैछु, पूजन दाइले एउटा कुरा चाहिँ के प्रुभ गर्नु भएको छ भने, भयो ओरेन्ज देखेँ बाबु तेरो फोनको भयो, के प्रुभ गरिदिनु भएको छ भने नेपालको कमेडी सिनमा चाहिँ तिमी जति नै अनपढ गँवार हौ, जति नै 12 मात्रै पास गरेको हौ, तर तिमीले कमेडी गर्न सक्छौ कोसिस गरिराख्यौ भने। पूजन दाई चाहिँ एकदम घमण्डी स्वभावको छ, जे पनि मैले गरेको हो भन्छ क्या, तर सिए पास चाहिँ भन्न सक्दैन क्या। त्यो अपूर्वले दादा प्लिज, पूजन दाईले अहिले रक्सी खान छोड्नुभयो धन्न। तिमीहरूले पूजन दाईले रक्सी खाएको को कोले देखेको छ यहाँ? बिर्सिन सकिन्छ त? त धेरै टाउको नहल्ला है फलाम सरला। पूजन दाईले अहिले ब्रापेन्डीको कुरामा यस्तो खुलेर हाँस्नु भएको छ, तर एक दिनको घटना थियो, म र पूजन दाई जाँड खाएर बसेको थियौँ। अनि त्यसपछि अब यत्तिकै ऱ्यान्डम रोस्ट पनि होइन, जस्ट मलाई भन्न मन थियो काहीँ न काहीँ चाहिँ पूजन दाई र म अनि झगडा गरिरहेको थियौँ। पूजन दाईको चाहिँ जहिले पनि के हुन्छ भने जाँड खाएपछि मैले गरेको काम मैले है सुशान्त क्रेडिट लिने मान्छे क्या, मैले गरेको मैले गरेको भन्नुहुन्थ्यो। अनि त्यसपछि दाइ तपाईँ पनि धेरै हल्ला नगर्नु, तपाईँको पनि मुजी मैले दाइ दाइ भनेर रेस्पेक्ट गरेर मात्रै हो भनौँ मान्छेहरूलाई, तपाईँको नारायणघाटमा ब्रापेन्टी दोकान छ, के भन्छ तर आज दाइ खुसी हुनुहुन्छ, फाइनल गरिखाने भाँडो त्यही रहेछ भने त अब तिमीहरूलाई यहाँ बसेर दाइको ब्रापेन्टीको दोकानको कुरा सुन्दा त यति मजा र दाइ दोकानमा बस्नुहुन्छ। दाइको पहिला कपाल लामो थियो, कमेडी गर्नुभन्दा अगाडि चाहिँ दाइ चाहिँ ब्रापेन्टीको दोकानमा डमी भएर बस्नुहुन्थ्यो कि। Please let's welcome Pujan Adhikari.
पाखे मुजीहरू संसार कहाँ पुगिसक्यो, यिनीहरू ब्रा र पेन्टीको जोक गरेर बसिरहेको छन्। कपडा त हो नि होइन र? ब्रा र पेन्टीको जो के अरे पसल छ त्यो चाहिँ जोक रे। तिमीले देखेकै छैन, देखेकै छैन तिमीले पक्क। यस्तो हुन्छ मुजी। Indian cotton size 36, non padded, elastic पनि राम्रो छ, ठिक छ, धुँदाखेरि खुम्चिँदैन। यो मात्र होइन फेरि 32, 34, 38, 40 के 38, 40, 42 सब साइजको पाइन्छ। इन्डियन, चाइनिज, थाइल्यान्ड जुनसुकै पनि। के ठुलो कुरो हो र फेरि? धन्न पूजन दाइले त पाँच हे गर्ने यिनीहरूले। पाकेन। एनिवेज, कङ्ग्रेचुलेसन्स विशाल, बधाई छ विशाललाई, बधाई छ। यत्तिको वर्ष काम गर्यो, जिन्दगीमा फर्स्ट टाइम एउटा काम कम्प्लिट गर्दैछ। यसबाट के थाहा हुन्छ भने विशालले यो सोको एउटा एपिसोड पनि आफूले हेरेको छैन। हेरे हुन्थ्यो भने 2-3 एपिसोड पछि नै मासु पकाउनु गइहाल्थ्यो। सुन्दा अचम्म लाग्छ, तर यो सोमा राइटरहरू पनि छन्। हो यो र विश्वास राख्दैन ती राइटरहरू कमेडियन पनि हुन्। हामी कुन कमेडियनको सपना हुन्छ कि विशालको लागि जोक लेख्ने? यो मान्छेलाई साथी बनाउनु गाह्रो छ, विचार तिनीहरूको त साउ हो यो। गरिबीले मान्छेलाई के के समेत गराउँछ भने धन्न तपाईँ घरमा त कसैले कसैले कमाउँछ। हामी प्रोग्रेसिभ छौँ, केही फरक पर्दैन। विशाल गौतमलाई मान्छेहरूले टक्सिक पनि भन्छन्, सिरियसली भन्छन्, फेरि जोक होइन यो। हो छ यो मान्छे टक्सिकै छ भने, तर मलाई त्यस्तो लाग्दैन। I mean टक्सिकको ट्रेट्सहरू के के हुन्छ? ग्यास लाइटिङ, म्यानुपुलेटिभ, सिनिसिजम होइन, short temper, negativity, dishonesty, judgmental, dude you are toxic छ, सबै छ त यो त। अनि कहाँ गयो यहाँको राइटरहरू? जुन एपिसोडमा चोर, फटा, कान्छो छोरो, टक्सिक चाहिँ तिमीहरू बाउली भन्छ मान्छेले रहेछ त नि। समय रैना चिन्नुहुन्छ नि तपाईँहरूले है? समय रैनाबाट ह्युमर निकालिदिनु भने बाँकी रहेकोलाई विशाल गौतम भन्नु मिल्छ। तर मान्छे लक्की हो, मासु पकाउँछ अडियन्स हाँसिदिन्छ, हा गाइज भन्छ अडियन्स हाँस्छ, कमेडी भनेर ऱ्यान्ट गर्छ अडियन्स हाँस्छ, छाडा बोल्छ अडियन्स हाँस्छ। जुन दिन यो मान्छेले साँच्चै कमेडी गर्छ नि त्यो दिन चाहिँ अडियन्सले मुख छाड्छ फेरि। जस्तै कस्तो भन्दाखेरि चाहिँ यदि करियर पोलिटिक्स हो भने विशाल गौतम आशिका तामाङ हो, यदि ट्यालेन्ट सिङ्गिङ हो भने विशाल गौतम दुर्गेश थापा हो, यदि स्किल्स स्पोर्ट्स हो भने विशाल गौतम चाइनाको क्रिकेट टिम हो, र यदि ट्यालेन्ट कमेडी हो भने विशाल गौतम विशाल गौतमै हो। एनिवे होस्टलाई यति भन्दै एकचोटि सुन ताली बजाइदिउँ नि त ल। रोहित तन्डुकार के भन्ने अब यसलाई, बच्चा नै छ त, इमर्जिङ कमेडियन हो, is a good prospect होइन, राम्रो गर्छ।
सुरु सुरुमा यसले आयुष श्रेष्ठको सङ्गत गर्यो, अहिले विशाल गौतमसँग काम गरिरहेछ। टेन्सन नलि भाइ, तेरो स्ट्रगल त्यति मात्र हो, अब यहाँबाट अपहिल मात्र हो। अब त जो मान्छे भेट्यो नि राम्रै लाग्छ जे होस्, त्यति मात्र हो फेरि त्यसलाई। आशिष नेउपाने, आशिष नेउपाने छ वरिपरि नै छ क्या, जे होस् हुन्छ नि, 3-4 वर्ष भयो आफ्नै आर्म लेन्थमै छ क्या, के न के गरिरहेछ फेरि। त्यो कमेडियन हो, जर्नलिजम पढाएको छ, आरजे पनि हो, थिएटर गयो, राइटर हो। अब त बेला भएन र यो फिल्म मेरो लागि होइन भने थाहा पाउनु कहिले चाहिँ यो आशिष नेउपानेको क्लेम टु फेम भनेकै उसले कैलाश कार्कीलाई नजिकबाट चिन्छ, उसको मोबाइलमा भरतमणिको नम्बर सेभ छ, कमेडी नाइट्सको सुटिङमा जाँदा उसले भात खान पाउँछ। एनिवे, गुमनाम आशिषबाट अर्को गुमनाम आशिषमा जाउँ। आशिष घिमिरे एकचोटि ताली बजाइदिनु न। He's a good friend of mine, हामीले कति 5-6 वर्ष भयो चिनेको। आशिष घिमिरे क्रिस्चियन हो अनि उसले आइएनजिओमा काम गर्छ। Let me rephrase that. Ashish Ghimire Christian हो अनि ढुक्कै उसले आइएनजिओमा काम गर्छ। यदि कसैलाई जेनजी आन्दोलन कसले गरायो भन्ने डाउट छ भने उसलाई सोद्धा हुन्छ, he has all the answers. छ तपाईँसँग छ फेरि। आशिष आज सबै हाम्रो अडियन्सलाई भनिदेऊ, अब एक वर्षभित्र नेपालमा के उथल पुथल हुँदैछ, के छ तिम्रो प्लान? उहाँलाई पनि थाहा छ, थाहा चाहिँ जे होस्। एनिवे, तर बाई the way तपाईँहरू एकअर्कालाई चिन्नुहुन्छ, ढुक्कै चिन्नुहुन्छ नि होइन? एउटा फन्ड दिने, अर्को फन्ड लिने, जेल त नगयो होला नि है तपाईँहरूको सरकार। Anyway, let's hear it for Nischal Basnet. One more time. Nischal Basnet Kharang ग्याङको leader हो अरे। यदि कसैलाई किन भन्ने लाग्छ भने उहाँको अनुहार कोइला जस्तो भएर चाहिँ होइन, अरू नै केही चिजलाई कोइला बनाएर चाहिँ हो कि जस्तो लाग्यो, नहुनु पनि सक्छ फेरि। के ल्याएको यहाँ? निश्चल बस्नेतले हल नपाएको रिसेस थियो है, यो अति हुन्छ फेरि, यो चाहिँ फेरि हुँदैन। तर सिरियसली जो पनि यहाँ छ, सिंहदरबार जलायो, संसद भवन जलायो भने नजलाए के गर्छ त? अरू काम पनि हुनु पऱ्यो नि त। दिनभरि घरमा सुतेर बस्दा मान्छे फ्रस्ट्रेट हुँदैन। सो बालेन सरकारले एउटा मात्र रिक्वेस्ट, प्लिज केही न केही काम दिइहालौँ, 5 वर्ष सरकार चलाउनु छ। ए
बालेन सरकार भने कि बत्ती आउँछ फेरि हौ।
जस्तो त्यही जस बालेन सरकारले एउटा मात्र रिक्वेस्ट, केही न केही काम दिउँ उहाँलाई। एक त आसिफ शाहले मात्र काम पायो भने त्यसै रिसाइरहेको छ। 5 वर्ष सरकार टिकाउनै छ जसरी पनि, उहाँलाई चाहिँ बिजी राखौँ। जस निश्चल बस्नेत र स्वस्तिमा खड्काको एज ग्याप 16 वर्ष रहेछ, सबैले भने सबैले थाहा पाइसक्यो। त्यो ठुलो कुरा भएन फेरि हामीलाई। बिहे हुँदा स्वस्तिमा खड्का 20 वर्षको हुने रहेछ, लभ म्यारिज हो, ढुक्कै 2-3 वर्ष त लभ पऱ्यो। त्यसको मतलब it's safe to assume that दुईजना बिचको फर्स्ट कन्भर्सेसन हुँदाखेरि स्वस्तिमा खड्का 18 वर्षको थियो। And as per market research, Nischal Basnet was the first to message Swastima Khadka, quote, Khadkaji मलाई पिज्जा खान लैजाऊ, unquote. So at the age of 34, you were running off messaging 18 years old girl, almost half of your age. त्यो पनि उल्टो अझ पिज्जा खान लैजा भन्दै। दाया नराटिन भनिदिनु सबैलाई, त्यो दिन तपाईँलाई पिज्जा मात्र खानु मन थिएन है, काम पनि गरेको छ अहिले। काम कुरो गर्दा याद आयो, मैले तपाईँको त्यो फिल्म हेरेको थिएँ कि तपाईँले एक्टिङ गरेको छ नि,
यो पोइन्टमा आएपछि मैले उसलाई 2 रुपियाँ भनेर भनिदिनु पर्छ है।
2 रुपियाँ जुन लेभलको एक्टिङ थियो त्यो पनि महँगो भयो त्यो। तपाईँ त डिरेक्टर मान्छे, अरूको हेरेर पनि सिक्नु पऱ्यो हो नि कस्तो गर्ने भनेर। तपाईँले फिल्म डिरेक्ट गर्दा एक्टरलाई अलि एक्टिङ भएन यार भन्दाखेरि पहिला तेरो हेरेर आइज न भन्छै भन्दैन, भन्नु पर्ने हो। जे होस्, तर जे होस्, thank you निश्चल चाहिँ, निश्चल दाई, thank you for coming. It's one thing to do a joke and completely different to take one, जुन यो प्यानल चाहिँ कसैलाई पनि थाहा छैन फेरि त्यो कुराहरू, तर but still you took it well. एकचोटि निश्चल दाईको लागि ताली बजाइदियो। हजुरलाई आगामी दिनको धेरै धेरै शुभकामना, राम्रो राम्रो काम देख्न पाइयोस्। अनि जस्ट हम्बल रिक्वेस्ट, बरु सिंहदरबार चाहिँ 2-3 वटा बनाउला, तर एक्टिङ चाहिँ सहन नसकिने रहेछ। Please thank you very much. That was time and let's welcome Vishal Gautam.
तपाईँलाई काम लाग्यो नि त। एकचोटि प्लिज पूजन दाईको लागि जोरदार ताली बजाइदिउँ। पूजन दाई चाहिँ मलाई जे होस् सक्दै इन्डियाको शाहरुख खान जस्तो लाग्छ क्या, आफूले जस्तो सुकै गरौँ अरूलाई चाहिँ राम्रो गर्नुपर्छ है। राम्रो गर्नु, राम्रो गर्नु, नराम्रो गऱ्यो भने मेरो जस्तो ताल हुन्छ। राम्रो एक्जाम्पल, धन्यवाद दाई। एकचोटि प्लिज प्यानलको लागि जोरदार ताली बजाइदिउँ। कहीँ मरिजाउँ, कहीँ हाँस्नु भएन त दाइ, कहीँ हाँस्नु भएन त, दाँत त देखिन्थ्यो त हाँस्यो भए, हाँसै लागेन है।
एक दुई ठाउँमा त हाँसेँ।
एक दुई ठाउँ त्यही बालेन हुँदा ह्या सरकारले काम दियोस् भन्दा नि खुसी थियो, ए धन्न बुढीले बाहेक अरूले पनि पाल्ने भयो भन्ने भयो नि त। तर एकछिन प्लिज निश्चल दाईको लागि जोरदार ताली। आजको गेस्ट हेर्दा चाहिँ अडियन्सलाई सो चलेको जस्तो पनि लाग्न सक्छ, सो जलेको जस्तो पनि लाग्न सक्छ, त्यो चाहिँ आफ्नो ऊ हो। तर म निश्चल दाईसँग एउटा रिक्वेस्ट चाहिँ, जस्तै दाईले आफूले जानेको कुरा, आफूले जुन यो जीवनकालमा सिकेको कुरा चाहिँ हामी जस्तो युवाहरूलाई भनिदिएर जानुपर्छ जस्तो लाग्छ क्या। कसरी के के हो त्यो टेक्निक, मतलब डिरेक्सनको होइन, मतलब बुढीको पैसामा लाज पचाएर पालिन, मतलब दाइले 16 वर्ष कान्छी पटाएको हो नि त, सुगर ड्याडी हुन्छ होला भनेर बिचरा सोच्ने मैले बिहा गरेर उल्टै पालिदिएँ। चारकोल त होला नि त एटलिस्ट। पिज्जा खुवाउन के अरे दाइ, पिज्जा खड्काजी कोट अनकोट खड्काजी पिज्जा खुवाउनु, सोच्नुमा त्यसले बुझ्नु पर्ने हो कि यो का हो। म घरमा बसेर युट्युबमा हेरिरहेको अडियन्सको लागि I'm sorry, आज तिमीहरूको फोनको ब्याट्री अलिकति सकिन सक्छ, ब्राइटनेस बढाएर हेर्न पर्न सक्छ यो एपिसोड, त्यसको लागि सरी। अनि तिमीहरूको साथीहरूले यो एपिसोड हेरिराख्दाखेरि आएर के गयो मासला स्क्रिन चर्केर यहाँ कालो धब्बा भएको छ, स्क्रिन नफेरेर नभन्नु, हाम्रो गेस्ट हो प्लिज। जेस दाइलाई चाहिँ आरोप के छ भने भाटभटेनी जलाएको आरोप छ क्या, तर त्यो होइन खास, दाइले जलाउनु खोजेको चाहिँ हल मात्रै हो, तर आगो फैलेको हो। तर निश्चल दाइलाई हेर्दाखेरि चाहिँ सबैले के भन्छ भने निश्चलको कुनै पनि आइकनिक क्यारेक्टर छैन, कुनै पनि एउटा हिट क्यारेक्टर छैन एक्टिङ गर्दाखेरि भन्ने छ क्या। तिमीले बाहुबली हेर्छ, चामुन्डा स्वस्तिमा गर्ने दाइ त हो। अनि दाइको चाहिँ सधैँ गुनासो चाहिँ के हुन्छ भने हल पाएन, हल पाएन, हल पाएन। अनि म बेहुलीलाई, बेहुली फ्रम मैगोल, बेहुलीलाई किन हल पार्टी प्यालेसमा गरे हुँदैन? अनि जन्ती जति पनि अडियन्स नहुने फिल्मलाई किन हल दिने? त्यो त ड्राइभमा हालेर लिङ्क पठाइदिए भइहाल्यो नि 8-10 जनालाई त। यति भन्दै आज हामीलाई खरानी पार्नलाई आउँदै हुनुहुन्छ निश्चल बस्नेत, प्लिज। पेसा हो दादा, हामीले त गर्छौँ, बुढी छैन पाल्ने।
यहाँ आएको चाहिँ म यो चलिरहेछ नि, ए यहाँ आएको चाहिँ म अलिकति फ्रेस हुन्छु, हाँस्छु भनेर थियो। अनि देखिहाल्नु भयो म कसरी बसिरहेको थिएँ। साँच्चै मान्छेलाई चाहिँ हाँसो भन्ने कुरा चाहिँ एउटा यस्तो चिज रहेछ क्या, जो जति नै हाँसो उठ्यो भने चाहिँ त्यो मान्छे रोक्नै सक्दैन क्या, त्यो अटोमेटिक आइहाल्नुपर्ने चिज हो क्या। अब तर मेरो आएन, के गर्ने, किन भन्दाखेरि मैले थाहा पाएँ कि विशाललाई पुलिसले किन बराइरहँदो रहेछ। मैले उसलाई अस्ति नै भेट्दा पनि भनेको थिएँ कि भाइ तिमी अलिकति यो मुख छाड्ने त कम गरेर पनि त हँसाउन सकिन्छ होला होइन, लाइक कमेडी त त्यसमा पनि त दामी हुन्छ होला। हुन्छ दाइ म कोसिस गर्छु भने, भाइ कोसिस नगर, तिमीबाट हुँदैन भन्ने कुरो थाहा पाइसक्यो। अनि मैले के अरे यता आजकल खुब फेमस छ नि त च्याट जिपिटीलाई हुन्छ नि, रोस्ट विशाल गौतम होइन, how to roast Vishal Gautam भनेर सोधेँ। अनि इङ्ग्लिसमा दिइरहेको थिएँ, मलाई विशाल गौतमको त्यो पनि इङ्ग्लिसमा सुन्नु भनेर चित्तै बुझेन, नेपालीमा भन्नुहोस् भनेर भने होइन। यस्तै थियो कि खासै केही पनि थिएन क्या। ऊ चाहिँ के अरे यस्तै फनी भिडियोज बनाउँदै पपुलर भएको र he is popular among family and के अरे यो हुन्छ नि फ्यामिलीहरूमा फेमस छ यहाँमा भनेर सुन्ने बित्तिकै ए विशाल गौतमलाई सुन्ने फ्यामिली पनि छ। मलाई त्यति पछाडि नै त्यो च्याट जिपिटीको विश्वासै लागेन क्या। अनि त्यस पछाडि आयो, ए विशाल म यहाँ आएर के गर्ने हो त, म त आउँदैन त, म त कमेडियन पनि होइन, त्यसरी हुन्छ नि रोस्टहरू हेरेको छु अरूको, तिमीहरूले मलाई त उडाउनु उडाउँछौ थाहा छ, तर मैले चाहिँ के गर्ने त, एउटा तिमीलाई चिन्छु होइन, बाँकी अरूको थाहै छैन होइन। अनि रोस्ट गर्नलाई अब त संसारभरिको रोस्टहरू हेरिन्छ नि त होइन, रोस्ट अफ फलानो होइन, अस्ति भर्खर आएको थियो एउटा के अरे रोस्ट अफ केभिन हार्ट भनेको थियो, उसलाई रोस्ट गर्ने मान्छेहरूको प्रोफाइलहरू हेर त, आमामामा एक से एक, एक से एक। अब मैले यहाँ के गर्नुपर्ने छ, यहाँ हाम्रो राइटर भाइहरूले दिएको छन् क्या, म यो पढ्दै जान्छु, को कसलाई पर्छ हात उठाउनु ल। अरे रोस्ट गर्ने त रोस्ट गर्ने मान्छेको पनि त केही चिज हुन्छ नि, अलिकति, धेरै होइन क्या, धेरै मागे होइन क्या, अलिकति क्या, अलिकति विशाल गौतम जतिको त हुनुपर्छ होला नि त। अनि के भनेर चाहिँ रोस्ट गर्ने क्या। अब म इक्जाम्पल दिन्छु है त, यहाँनिर के के लेखाएको छन् होइन, अब यो खोइ कता गयो, अर्कैको देखेँ क्या फेरि, आशिष न्युपाने भने को, ए ऊ है। अनि ऊ फेरि यो सोको राइटर पनि अरे होइन, अरूकोमा छ फेरि, उसकोमा 10वटा पोइन्ट छ, उसकोमा 6वटा 7वटा होइन, आफ्नैमा के छ 1 2 लेखाएको छ, 3मा डट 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 लेखाएको छ। जर्नलिजम अब उनीहरूले लेखेको चिजहरू पढ्छु है म, जुन पढेर म हाँसिनँ, तर केटाहरूले मलाई के भनेको छन् राइटरहरूले भन्दाखेरि, दाइ तपाईँले भन्दाखेरि त हाँस्छन् नि त। अब त्यति विश्वास गरेर भयो नि मैले यति पढिनँ भने यो सोमा फुटेज के राख्छन् फेरि। आशिष जर्नलिजम पढेको हो अरे, राम्रो पढ्छ अरे, जोक पनि न्युज जसरी नै पढ्छ अरे।
मिल्यो मिल्यो
अच्छा अलिअलि केटाहरूले चिनाएर रहेछन् अघि जुन हिसाबले पढिरहेको थियो। तर त्यो हामी थाहा छ पहिला समाचारमा नाचौँ न भनेर भन्थ्यौँ क्या, भाइ तिम्रो समाचारमा त नाच्न पनि मन लाग्दैन थियो। अनि अर्को फेरि हाम्रो राइटर भाइले आएर सम्झाएको मलाई आज, आशिषले यति राम्रो क्यारिकेचर गर्छ, ए के अरे यति राम्रो कमेडी गर्छ, यति राम्रो कमेडी गर्छ दाइ, अनि त्यति मात्र लेखाएको छ क्या, त्योभन्दा पछाडि के गर्नु कि यति राम्रो कमेडी गर्छ भनेर हात पनि देखाइदिनु न, अनि ठ्याक्क त्यसले पन्च पाउँछ अरे क्या। अब यो के हो मैले बुझाएको छैन होइन, मैले पढिदिने मात्रै काम हो यो होइन। अल्छी छ तर फेस मसाज गर्छ अरे,
मैले बुझिनँ। उताबाट सोध्नु।
साइडमा ब्राकेटमा यो चाहिँ एक्ट गरेर देखाउनु अरे।
बिचरा निश्चल बस्नेतले
हेत्तेरी। अनि यो तिनवटा भन्दा त बरु म उसले अघि बोलेकै चिजहरूबाट हुन्छ नि त्यतिबाटै भन्न सकिन्छ होला नि त होइन। भाइ कपाल पनि राम्रै छ, गीत गाउन सिके भए अलिअलि कैलाश खेरतिर जस्तो त हुन्थ्यो कि, कमेडी भन्यो। अनि चस्मा लाएर मलाई देखेन अरे, त्यति मलाई देखेन भन्नको लागि पुरै आफ्नो टाइमभरि चस्मा लाएर बस्यो। हत्तेरी, तिमीलाई त मजा आउने भइहाल्यो नि। हाम्रो अब रोहित भाइ, म अब एकदम ऱ्यान्डमली उयो गर्नु पऱ्यो है, खास मलाई पहिला विशालको गर्नु त्यसपछि यसको गर्नु भनेर भन्दै थियो। अब त्यो विशाललाई लास्टमा राखौँ न यसो, उसलाई पनि अलिकति भ्याल्यु दिए जस्तो हुन्छ नि, उसकै समय आएर उसकै बेइज्जत गर्नु छ अलिकति यति यति। यो के पढ्नु यार फेरि। रोहित भाइ भने अब त्यो तिमी नै हो, मैले थाहा पाएँ। अब त्यो अस्ति के अरे उसको बुवा छैन भनेर उयो गरिरहेको थियो, त्यसमा केही गर्नु पर्दैन भाइ, त्यो ठिक छ। यसै उडाइरहेछन् क्या, त्यो छैन अरे छैन त छैन, सक्यो सक्यो त। अनि भाइले भनेको ऊ र म कम्पेयर गर्दाखेरि चाहिँ त्यो पहिला कसले एउटा भनेको थियो नि, म चाहिँ कालो अरे, ऊ चाहिँ कालो अरे। भाइ कति वर्ष भयो? 20।
बिहा गर्ने बेला भयो।
भाइको भयो भन्दिनँ, 20 वर्ष भएछ, भविष्य एकदम राम्रो छ होइन। अब तर सङ्गत चाहिँ चेन्ज गर भाइ, यहाँ बसेर चाहिँ उँभो लाग्छ जस्तो लाग्दैन मलाई होइन, किनभने कमेडियन बन्नको लागि चाहिँ कमेडी नै हो क्या बेसिक चाहिने। अनि यो मुख छाडेर एकजना चलि नै रहेछ होइन, अर्को एउटा आयो भने त्यहाँ हल्ला मात्र धेरै हुन्छ क्या होइन। त्यही भएर अब म धेरै भन्दिनँ, यहाँ भनेको सरसर सर पढिदिन्छु होइन, हाँस्न मन लाग्यो हाँस्नु होला। रोहित भाइ यो वर्ष 20 साल पुग्छ रे, त्यो विशाल जस्तो चाहिँ नभऊ है। राइटरहरूलाई पनि थाहा रहेछ मैले भन्न खोजेको चिज। सङ्गत। यो भाइको फेभरेट डाइरेक्टर प्रदीप दाई नै हो, किनकि यो भाइलाई जात्रा नै मनपर्छ। कस्तो म अलिक बुढो हुँदै गएको कि मैले यो ह्युमर नै नबुझ्या हो।
तपाईँ बुढो त पहिलेदेखि हो नि, डाउटै छैन।
ठिक हो होइन। प्रदीप अब त्यो कमेडी के को उयो थियो नि होइन, जज भए भएर पो उतातिर ढल्क्या हो कि जस्तो लागेको थियो।
त्यो पनि फिल्म पनि त राम्रो हो कि, फिल्म पनि राम्रो होला नि त, 2 रुपियाँ 3 रुपियाँ भन्दा त भन्ने। त्यो राइटरको बुझाइ है, मेरो होइन।
भयो। अब यो पनि फेरि अर्को के रहेछ यार।
यसरी आफ्नो फिल्मको स्क्रिप्ट छाट्या भए
ठिक छ भाइ, तिमीले गरिरहेको ठिक छ होइन, अरू त अब के नै भन्नु र। हाम्रो आशिष घिमिरे भनेको चाहिँ को हुनुहुन्छ? ठिक हो, उहाँको फर्स्ट लाइन आशिष लास्टै लजालु हुनुहुन्छ अरे। उसको बिहेमा पनि उसको फादरले now you may kiss the bride भन्दाखेरि फ्लाइङ किस मात्र दिएको अरे। अनि त्यसलाई बिहा मान्छ क्रिस्चियनमा? सुहाग रातमा पनि निधारमा मात्रै किस गरेर सुतेको अरे।
हो है, हो है।
अनि ससुराली जाँदा पनि घुम्टो चाहिँ आफै उडेर जान्छ अरे। यो लाइन चाहिँ राम्रो लेखेको रहेछ।
आशिषलाई एकदम लाज लाग्ने रहेछ अरे। मलाई पनि यो सोमा आउँदाखेरि एकदमै लाज लागेको थियो।
जोड्नु पर्दैन तपाईँले, ढुक्क हुनुहोस्।
यो छोडिदिउँ, यो यहाँ भएको नपढौँ। यो यहाँ के अरे हाम्रो के अरे तिम्रो नाम? ए विशाल, नाम त विशाल छ त यार, किन याद हुन्न। विशालभन्दा अर्को फेमस नाम भनेको नि पूजन अधिकारी रहेछ। त्यो पनि किन,
भित्रभित्र छ मेरा
त्यो किन भन्दाखेरि चाहिँ उपलब्धि विशाल भण्डारीको गाडीमा एक्सिडेन्ट परे हुनाले मात्रै। त्यो पनि एउटा के भन्छ यसलाई, अचिभमेन्टै त होला नि।
कमेडीको लागि छोड्नु भयो नि त दाइले त्यसपछि।
अनि यहाँ मलाई लेखेर दिएको चाहिँ हुन्छ नि, उहाँको योगदान भनेकै चितवनमा चाहिँ उहाँको होटेल छ भनेर लेखाइदियो क्या।
ढुम्रे।
उहाँको होटेल छ भनेर चाहिँ लेख्यौ। अनि यहाँ आएर अघि जुन कुराको चाहिँ बेचबिखन गर्नुभयो नि, त्यसको बारेमा चाहिँ अर्कैलाई दिएको कि त्यो मैले थाहा नपाओस् भन्ने चाहना हो। उहाँको होटेलमा आगो लाग्यो अरे हो, मैले होइन है, किनकि मैले कहीँ पनि लगाएको छैन होइन। अघिदेखि चाहिने चिज काट्ने, यो दाइले जति बोलिरहन्छ त्यति धेरै कन्ट्रोभर्सी आइरहन्छ, जता घुमाए नि हुन्छ, ठिकै हो। कहिले कसैले त्यसको फाइदा उठाएर चाहिँ तिमी पनि उठाइहाल भाइ, म आएकै त्यसको लागि हो खास यहाँ। पूजनले एक्सिडेन्टपछि जाँड खान छोड्यो रे, भण्डारीले खुवाउन छोड्यो भने भइहाल्यो नि। खासमा चाहिँ त्यो गाडीमा ड्राइभर थियो कि खलासी?
मलाई अफिसबाट निस्केको याद छ, त्यो त झ्याम्मे भयो कि फेरि, त्यो त झ्याम्मे गएको थियो कि सुशान्त
दिन खराब भएपछि त्यस्तै हुन्छ क्या। त्यो एटलिस्ट टेलिभिजनमा आउने राम्रै सो, त्यसको वरिपरि त थियो, अहिले कहाँ छौ?
मनी छैन, सो पनि छैन।
त ठिकै छ होइन, विशालको सोमा आउनु पनि आफूले आफूलाई राम्रै ठान्नुपर्छ हो भने। त्यति नराम्रो छ र विशाल? एउटा तिमी जस्तै नाम गरेको अर्को भाइ थियो नि, अस्ट्रेलिया गएको छ नि,
रमेश
हेर न कति घिन लाग्दो, कति कालो। त्यो उसले कसलाई भनेको थियो, तर त्यो परिरहेछ मलाई खालि। जहाँ गए पनि घुमाएर फिराएर त्यही मलाई नै सोध्छ। मलाई यहाँ थाहा थियो कि म यहाँ आइसके पछाडि चाहिँ सबभन्दा धेरै हुन्छ त कालो छस्, त कालो छस्, त कालो छस्। यो मैले कति जिन्दगीमा कति सुनिसकेँ होला, स्कुलदेखि अहिलेसम्म पनि हुन्छ नि। अनि त्यो चिजले मलाई चाहिँ भयङ्करै फरक पर्छ जस्तो क्या।
ए
तिमीले कालो छ भनेर म एकैचोटि कालो भइहाल्ने होइन, तिमीले छैनौ भनिदिँदाखेरि म गोरो भइहाल्ने। तर अचम्मको कुरा, अस्ति एउटा कुन चाहिँ मलमा गएको थिएँ क्या म, त्यो मल भएन आँखा यो अलिक पावर कम भएर आँखा जचाउन गइरहेको थिएँ। त्यहाँ दुई तिनजना अलिकति भनौँ न, अब आफूलाई हेर्दाखेरि चाहिँ उहाँहरू अलि एजेड हो जस्तो लागिरहेको थियो, तर उमेरमा त मभन्दा कान्छै हुनुहुन्थ्यो होला सायद होइन। उहाँहरू आउनुभयो, तपाईँसँग फोटो खिच्दै यहाँ भनेर फोटो खिच्दै भनेर टक्क फोटो खिच्नु भने, आमै तपाईँ त फिल्ममा पो कालो रहेछ, यहाँ त कति गोरो देखेको अरे। म आँखा जचाउने ठाउँमा थिएँ कि त्यति बेला। तर यो भएको चाहिँ साँच्चैकै भएको घटना हो क्या। मैले कसैलाई भने नि कसैले पत्याउनेवालै छैन, थाहा छ मलाई। तर कोही कोहीले त्यसरी पनि देख्छन् है। अनि अब विशालको लाइनमा हेर्दाखेरि पहिलो लाइनै हुन्छ नि, विशालको गर्लफ्रेन्ड अस्ट्रेलियामा छ अरे, वा पत्याइदिनु पर्ने।
सेकेन्ड लाइनमा त्यो बहिनी बाठी रहेछ, उसलाई थाहा छ न विशालले कहिले आइएलटिएस पास गर्छ न कहिले अस्ट्रेलिया आउँछ, ढुक्क छ। तिम्रै गर्लफ्रेन्ड त हो नि,
पहिला अर्कै थियो, पछि ट्रान्सफर भयो।
तिमी अस्ट्रेलिया गएको छौ र?
छैन दादा,
ठिक छ, मान्न पाइन्छ गर्लफ्रेन्ड भनेर त। अब यो अर्को विशाल गौतम यति छाडा छ, उसको गाडीले पनि टिटिट होइन टुट टुट गर्छ। अनि त्यो पञ्च लाइनको पछाडि फेरि थपेको, ए गाडी त उसको होइन नि, गाडी त भएको त सजन हो नि। सजनलाई यहाँ राखे भए बरु अलिअलि भयो भने जिस्काउनु त पाइन्थ्यो। ए भाइ तिमी कस्तो, मैले के भनेकै छैन, त्यति भने बुझिहाल्थ्यो क्या। जस्तै मलाई हुन्छ नि, ए दाइ तपाईँ त कस्तो भन्ने बित्तिकै कालो भनेर बुझिहाल्छ नि, त्यस्तै त हो नि।
उस्तै त छ दुइटै। आशिष उस्तै भयो, मैले भन्दा बिगार्नु
मैले यो सुरु भएदेखि जस्तो पेसमा सो गइरहेको थियो नि, मैले त्यही पेसलाई निरन्तरता दिएको मात्रै हो। यिनीहरूले त हँसाउन सकेन, म झन् न स्ट्यान्डअपको केही जानेको न कमेडीको केही जानेको, मैले आएर हँसाउनु पर्ने भन्ने लेखा छ कहीँ? अनि मैले बोलिरहेको चिज बोरिङ भयो भनेर चाहिँ कमेडियनहरूले भन्ने अझ, जसले चाहिँ यत्रो बेर मलाई यहाँ राखेर अनेक थरी लाइनहरू त्यो पनि लेखेर ल्याएको चिज पढेँ, अनि बेला बेलामा भन्छन् दाइ हाँस्नु भएन त, ए भाइ हँसाउन हाँसिहाल्छु नि। त्यही भएर यसको अनलाइनमा भ्युज हुन्छ नि धेरै नगइरहेको कारण किन भन्दाखेरि चाहिँ यहाँ जति पनि आइरहनु भएको छ नि हाँस्ने चाहिँ यति मात्र रहेछन् क्या। अनि उहाँहरूले नै घरमा गएर दुई तिनचोटि यसो हेरिदिनुहुन्छ, म पनि थिएँ त्यहाँ, ए यो ऊ त्यो हाँसिरहेको त मेरो आवाज हो, मेरो आवाज हो भन्नलाई
खर्रानी बनाए यार,
होइन। धेरै चिज छ होइन। खास मलाई अब भनौँ न रोस्ट गर्ने भनेको चाहिँ त्यो एउटा कला हो क्या होइन। हातमा पर्चा बोकेर पढ्दा त यति पढ्न त जुलुसमा गयो भइहाल्यो नि, जिन्दाबाद मुर्दाबाद। त्यही भएर साँच्चै नै कमेडी गर्ने हो भने चाहिँ हँसाउन थालौँ है केटाहरू होइन, ताकि आएको गेस्ट पनि त्यसरी हुन्छ नि। सोच न एकचोटि, गेस्ट बोलाएको छ, गेस्ट हाँस्दै हाँसेन, अनि त्यसमाथि यस्तो गरेर घरिघरि सोको नाम देखाएको देखाइ छ, clash of tongues, clash of tongues
सकाउन चाँडो।
भयो। यहाँ लेखेको चिज धेरै नबोलौँ होइन, आज उनीहरूलाई नै फिल हुनुपर्छ क्या। यसरी
आज पैसा चाहिने पर्फर्म गरेको
बोलाएर राखेर चाट्दा चाट्दा होइन, त्यसमाथि म यहाँ आउनुभन्दा एकछिन अगाडिसम्म न बत्ती छ, गर्मीले पाकेर सबको पसिना हेरेर आमामामामामा अहिले अलिअलि चिसो भइरहेछ। यसरी पकाउँदाखेरि कस्तो हुँदो रहेछ त विशाल?
छोडिदियो दादा, आजदेखि म ढ्यान्ड्यान्डै हेरेर तिमीहरू
त्यही हो। अब यति भन्दै मेरा दुई चार शब्द स्लो मोसनमा सिद्ध्यौँ कि नसिद्ध्यौँ भइरहेछ होइन, किनभने जबसम्म म बोलिरहन्छु यिनीहरू यहाँ बसिरहन्छन् जस्तो चाहिँ लागिरहेछ मलाई।
बोल्नु दादा प्लिज।
त्यति इज्जत त दिन्छन् कि।
राइटर भाइलाई चाहिँ सबभन्दा गाह्रो भइरहेछ कि चिनाए चाहिँ तिमी नै राइटर भनेर चिनाए। साँच्चै भनेको हँसाउनु छ भने अर्कोचोटि पनि म आउँछु यो प्रोग्राममा होइन, तर साँच्चै नै भनेको हँसाउनु चाहिँ पऱ्यो के।
प्लिज
यहाँ आएर पनि मैले हँसाउनु पऱ्यो भने त अनि यसको
यो जतिको एन्डिङ केही होला त।
सोको मात्रै उयो हुन्छ नि, सोको पुरै त्यो एनिमेसन आउँदा मात्रै क्लास अफ टङ त्यति हो यो सोको सबभन्दा हाई पोइन्ट नै। अनि छेउमा विशाल गौतम उभिरहेको। यति भन्दै thank you. होइन, मलाई यहाँ बोलायो, मलाई यहाँ आउनु पनि मन त किन भन्दाखेरि चाहिँ जसलाई अलिअलि चिनेको छ उसलाई राम्रोसँग चिनोस् मान्छेहरूले, जसलाई चिनेकै छैन उनीहरूले पनि अलिअलि चिनिउन्। होइन, कमसेकम अर्को सिजनमा कोही आउँदैछ भने चाहिँ अलिकति चिनेर रोस्ट गर्नलाई केही त होस्, साँच्चै भनेको। Thank you class of टङ्सलाई धन्यवाद। अरू भन्नु केही पनि छैन। अब दुई चारवटा त बरु अडियन्सलाई नै भन्न दिएको भए अलिकति राम्रो आउँथ्यो होला होइन। उहाँहरू जुन हिसाबले हाँसिरहनु भएको छ मलाई थाहा छ, भित्रदेखि हुन्छ नि यो विशाल मात्र त्यहाँ छ, त्यसको ठाउँ मलाई राखेको म दिन्थेँ भनेर चाहिँ टन्नै हुनुहुन्छ क्या। त्यही भएर ट्यालेन्टको खोजी यहीँदेखि सुरु गरौँ। यस्तो अर्को प्रोग्रामदेखि हुन्छ नि एटलिस्ट एकजना छानेर कसलाई मन हुन्छ नि उसलाई चाहिँ बोल्न दिए हुन्छ कि, उसले भयो नि हँसाउँछ नि। हस्, thank you.
अरू भन्दा नि मलाई तपाईँले लुट्टु बनाउँदा यस्तो तपाईँलाई कसैले पनि भनेन। यो त तुलसी घिमिरेहरू निर्साहरू बसेर ए कालु भाइ यार, ए दाइ यार माटो बनाउनु मजा आयो नि उनीहरूलाई है सबै भनेको मैले त हँसाएँ दाइ। सोको एन्डिङ हेर त, यो त हामीले 10 एपिसोड सकेर रोकेको जस्तो देखेन नि। अब यो टुटी टाँड नचलेर यिनीहरूले लाजले छोडे। तर thank you दाइ आइदिनु भयो। होइन यहीँ डिल्लो हुँदा हुँदा किन भन्ने भनेर मात्रै हो।
अनि म यो गल्ती हुँदैन थियो क्या, त्यो अस्ति हामी कहाँ त्यो भात खाने ठाउँमा नभेट्या भए उसले दाइ आउनु भनिदिइहाल्यो, मैले पनि के भातको सुरमा है के सुरमा म आउँछु भनिदिइहालेँ।
मार्सी मार्सी
तर ठिकै छ, don't worry.
आइदिनु भयो दाइ, धेरै धेरै धन्यवाद।
सबभन्दा राम्रो पन्च नै लास्टमा उसले दियो।
दियो कमेडियन बाहेक गेस्ट फनी अडियन्स फनी एकछिनमा कार्की दाइले हँसाउला जस्तो पिर भयो क्या यहाँ त। तर जेन तेन सकियो 10 एपिसोड। निश्चल दाइलाई धन्यवाद, प्यानलिस्टलाई धन्यवाद, एकचोटि फेरि जोरदार तारिफ। तर हामीसँग स्पोन्सरबाट गिफ्ट छ दादा तपाईँलाई। ए त्यसमा त बुढाबुढी दुइटै छिर्नु मिल्छ यत्रो त। कस्तो अब के राख्ने के फाल्ने भयो क्या, यसको त फाल्ने कन्फर्म भइगयो, तर अरू चाहिँ तपाईँको पनि त्यही हो। ब्रा बोकेर को आउँछ यार, उहाँ मम्मी रन्थनिरा होला, बाउले नि लान्छ छोराले। ल यति लास्टमा धन्य हँसायो, thank you so much. अब सिजन 2 एन्ड गर्नु होला, खापुन खाप।
Everest Phones presents Clash of Tongues.
EverestPhones.com, 130 Kilmaine Drive, Cary, North Carolina.
Powered by Fortech. Refreshment partner Yak Premium Pilsner.
The spirit of the Himalayas poured in the heart of Texas.